हाम्रो खाना यस्तो हुनुपर्छ कि रोग नलागोस्, रोकथामको काम गरोस् खानाले, र रोग लागिसकेपछि खानाले नै रोगलाई ठिक गरोस्। Let the food be medicine, let the medicine be the food. नमस्कार। अमिलो पिरो चिल्लो खानुहुन्न। डाक्टरको प्रिस्क्रिप्सनमा पनि लेखिएको तपाईहरुले भेटाउनुहुन्छ कि अमिलो पिरो चिल्लो नखाने। तर यो कुरा कति सही हो? वैज्ञानिक दृष्टिकोणले अमिलो पिरो चिल्लोलाई खानुहुन्छ कि खानुहुन्न र विशेष गरेर अमिलो र पिरोको आज म कुरा गर्दैछु यो भिडियोमा। मसलायुक्त खाना खाने व्यक्तिहरूमा मृत्युको दर 14% कम देखिएको ब्रिटिस मेडिकल जर्नलमा एउटा महत्त्वपूर्ण अनुसन्धान प्रकाशित भएको थियो। र मसला अर्थात् खुर्सानी, अमिलो खाना जस्तै फलफुल, सागसब्जी या तरकारीमा जुन अमिलोपना हुन्छ, यसले हाम्रो स्वास्थ्यलाई हानि गर्छ त? आज तपाईँ यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले यसबाट आफै निर्णय गर्न सक्नुहुन्छ कि तपाईँको खानामा अमिलो र पिरो हुनुपर्छ कि पर्दैन। तपाईँलाई कुनै रोग लागेको छ भने तपाईँले अमिलो र पिरो कुरा खाने कि नखाने। र भिडियो सुरु गर्नुभन्दा अगाडि म यो च्यानललाई फेरि एकचोटि सब्सक्राइब गर्न स्मरण गराउन चाहन्छु। झन्डै 1.5 लाख साथीहरू यसमा जोडिनु भएको छ, यसले मलाई हौसला पनि मेरो बढाएको छ। भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूको ध्यान एउटा प्रसिद्ध जर्नल ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एउटा अनुसन्धानमा लान चाहन्छु। हप्तामा एक दिन मात्रै मसला खानु र त्योभन्दा बढी मसला खानुले मानिसको आयुमा मृत्युमा केही असर गर्छ कि गर्दैन भनेर 2 लाख पुरुष र 2 लाख महिलामा 30 देखि 80 वर्षको उमेरमा यो अनुसन्धान 7 वर्षसम्म गरियो। यो अनुसन्धानले के देखायो भने जसले मसलाको बढी प्रयोग गर्यो उनीहरूमा मृत्यु 14% कम देखिएको थियो। र यसमा यो पनि देखिएको थियो कि मसलाको प्रयोग गर्नेहरूमा क्यान्सर, मुटु रोग, फोक्सो सम्बन्धी रोग, मस्तिष्कघात जस्ता सेरेब्रोभास्कुलर डिजिजहरूको कारणले हुने मृत्यु पनि कम देखिएको थियो। र मैले के विचार गरेँ भने यो तपाईहरूको कमेन्ट र जिज्ञासा हेर्दाखेरि र विगतका अनुभवबाट मैले कुन रोगमा के कुरा खानुहुन्छ खानुहुन्न भन्ने धेरै भ्रम भएको देखेँ। प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटु रोग, थाइराइड, यसको बारेमा अब म प्रत्येक सोमबार एउटा भिडियो 7 बजे बेलुका राख्ने प्रयास गर्दैछु। अमिलो खाना हामीले हेर्दाखेरि दुई किसिमको छ, प्राकृतिक, अप्राकृतिक। प्राकृतिक रूपमा फलफुल तरकारीबाट प्राप्त गर्छौँ, अर्को चाहिँ हामी आफै बनाउँछौँ। र बनाउने पनि दुई किसिमको भन्न सकिन्छ, एउटा घरमा हामी स्वयंले बनाउने र बाहिर बजारबाट किनेर ल्याउने। सो यसको वरिपरि म चर्चा गर्दैछु कि यदि वनस्पतिबाट प्राप्त ताजा फलफुल तरकारी हो भने यसमा के के कुरा पाइन्छ त, जुन मांसाहारी कुरामा पाइँदैन, अरू खानेकुरामा पाइँदैन, त्यो हो एन्टिअक्सिडेन्ट्स, भिटामिन सी, अन्य भिटामिनहरू, अन्य खनिजहरू। र एन्टिअक्सिडेन्ट्स र भिटामिन सी र अरू भिटामिनहरूले के गर्छ भने हाम्रो शरीरलाई दीर्घ रोगबाट, मुटु रोग होला, अरू दीर्घ रोग होला, क्यान्सर होला, यसबाट हामीलाई बचाउने गर्छ। हाम्रो शरीरमा इम्युनिटी बढाउने काम यी विभिन्न किसिमका खनिज भिटामिनहरूले गर्छन्, जुन चाहिँ ताजा फलफुल तरकारी, जुन अमिलो फलफुल तरकारी हुन्छ, तपाईँ कागती भन्नुहोस्, अमला भन्नुहोस्, इमली या अरू टमाटर होस् या जति पनि खानेकुराहरू छन्, विभिन्न रङ्गीन सुन्तला, भोगटे इत्यादि जुन अमिलो फलफुलहरू छन्, तरकारी छन्, यसमा यो प्रोपर्टी हुन्छ। यो हाम्रो शरीरको लागि विभिन्न रोगहरूको लागि हाम्रो लाभदायक हो। यसलाई किन नखाने भनिएको होला त्यो बुझ्न सकिएन। तर यदि मैले तर्क दिनु पर्दाखेरि मैले आफ्नो बुझाइमा मलाई के लाग्छ भने यो खानेकुराले हामीलाई एसिडिटी बढाउने, रिफ्लक्स गराउने भन्नाले डकार आउने। सो यसको एउटा डिसएडभान्टेज के हो भने ग्यास्ट्रिकका बिरामीहरूको लागि यो चाहिँ अलिकति हानिकारक हुनसक्छ। यदि तपाईँको शरीरले यसलाई टोलरेट गर्छ भने यो त हाम्रो रोगहरूलाई रोक्ने खानेकुरा हो, यो अमिलो नखाने कहाँबाट आयो? हुनसक्छ 50 वर्ष पहिला, 40 वर्ष पहिला जुन त्यो बेला अरू रोगहरू थिएन, त्यो बेलाको यो वाक्य होला, यो चाहिँ गलत हो, यो चाहिँ हटाउनुपर्छ। अमिलो खानेकुराहरू हामीले सक्दो खानामा बढाउन सक्नुपर्छ। यदि तपाईँलाई पाचन सम्बन्धी हो, पाचनमा पनि यसले फाइदा गर्छ। अमिलो खानेकुराहरू जब हाम्रो मुखमा जान्छ अनि यसमा जुन रियालहरू उत्पन्न हुन्छ, फेरि तल गएर आन्द्रामा जुन इन्जाइम्सहरू उत्पन्न हुन्छ, यसले हाम्रो पाचनलाई समेत फाइदा गर्छ। त्यसैले कुनै पनि ग्यास्ट्राइटिसको समस्या बाहेक कुनै पनि नेगेटिभ पक्ष यो अमिलो खानेकुराहरूको त्यति देखिँदैन। त्यसैले यो वाक्य चाहिँ हामीले आफ्नो बुझाइबाट संशोधन गर्नुपर्छ, यो शब्दलाई निकाल्नुपर्छ। अब दोस्रो महत्त्वपूर्ण खानेकुरा छ पिरो। पिरो भनेको खुर्सानी, हरियो खुर्सानी होला, रातो खुर्सानी या खुर्सानीको धुलो। खुर्सानीमा यदि विशेष गरेर मैले भन्ने हो भने भिटामिन सी यसमा पर्याप्त हुन्छ, जुन भिटामिन सीले एन्टिअक्सिडेन्टको काम गर्छ, घाउहरूलाई पूर्ण मद्दत गर्छ र इम्युनिटी, हाम्रो रोग निरोधक क्षमतालाई यसले सुधार गर्छ। भिटामिन B6 हुन्छ जसले विभिन्न किसिमका शरीरमा मेटाबोलिजममा हेल्प गर्छ। भिटामिन K1 हुन्छ जसले रगत जब बग्ने हुन्छ त्यो बेला रक्तस्रावलाई नियन्त्रण गर्न यसले मद्दत गर्छ। सँगसँगै हाड जोड्नेलाई पनि, मृगौलालाई पनि यसले हेल्प गर्छ। पोटेसियम यसमा पाइन्छ जसले हाम्रो रक्तचापलाई नियन्त्रण गर्न, रक्तनलीहरूको स्वास्थ्यलाई यसले राम्रो गर्ने, मुटुलाई पनि हेल्प गर्ने। र कपर यसमा पाइन्छ जसले हाम्रो विभिन्न अङ्गहरूलाई, नसालाई, रक्त सेल्सहरूलाई यसले हेल्प गर्छ। त्यसै गरी यसमा भिटामिन ए पनि पर्याप्त मात्रामा पाइन्छ। खुर्सानीमा क्याप्साइसिन भनेको एउटा पदार्थ हुन्छ, यसलाई फाइटोकेमिकल्स भनिन्छ। यो पदार्थमा विभिन्न किसिमका गुणहरू पाइन्छ। यसमा एन्टी क्यान्सर प्रोपर्टी हुन्छ, एन्टी ओबेसिटी प्रोपर्टी हुन्छ, एन्टी डायबेटिक प्रोपर्टी हुन्छ, एन्टी इन्फ्लामेटरी सुनिने कुराहरूलाई कम गर्ने, एनाल्जेसिक प्रोपर्टी हुन्छ। विशेष गरेर तपाईँ गुगलमा क्याप्साइसिन भने सर्च गर्नुहोला, यो खुर्सानीमा पाउने एउटा पदार्थ हो फाइटोकेमिकल्स। यसका कति फाइदाहरू छन् भने तपाईँ हजारौँ अनुसन्धानका पेपरहरू पाउनुहुनेछ। मलाई कुनै बेला यस्तो लाग्थ्यो कि खुर्सानी हरियो र रातो केही हदसम्म ठिकै होला, तर खुर्सानीको धुलो चाहिँ किनभने यो ताजा होइन, यो ड्राई हो, यसले चाहिँ हानि गर्छ होला, यसमा फाइदा छैन भन्ने मलाई लाग्थ्यो। त्यो पनि मैले अध्ययन गर्दाखेरि खुर्सानीको धुलोमा पनि यस्तै पदार्थहरू जुन पाइन्छ त्यसले चाहिँ हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट जोगाउने हो। तर यदि तपाईँलाई पाचन सम्बन्धी समस्या छ या कुनै ग्यास्ट्रिकको समस्या छ या पाइल्सको समस्या भएका व्यक्तिहरूको लागि यो चाहिँ त्यति उपयुक्त नहोला, उनीहरूले यसको मात्रामा विशेष ध्यान दिनुपर्छ। तर सामान्य रूपमा एउटा स्वस्थ व्यक्तिले यदि तपाईँलाई केही हानि गर्दैन तत्काल, यो चाहिँ हाम्रो दैनिकीमा मसालाको रूपमा या सलादको रूपमा अमिलो खाना सँगसँगै खुर्सानीको पनि नियमित प्रयोग चाहिँ हुनुपर्छ। त्यसैले हामी जुन भन्छौँ अमिलो पिरो खानाबाट आउट भने होइन, यो खानामा इन हुनु पर्यो। हामी रोगको एङ्गलबाट हेरौँ, उच्च रक्तचापको लागि हेरौँ, यसमा चाहिँ अमिलो फलफुलहरू जस्तै कागती, सुन्तला, मौसम, यसमा चाहिँ पोटेसियम हुन्छ। यसले म्याग्नेसियमले हाम्रो रक्तचापलाई घटाउँछ। यो नराम्रो कसरी भयो? डायबिटिजमा पनि, मधुमेहमा पनि यो खानेकुराहरूको राम्रो महत्त्व भएको देखाउँछ। पाचनको समस्यामा पनि राम्रो महत्त्व भएको देखाउँछ। कोलेस्ट्रोलको बिरामीको लागि पनि यो खानेकुराहरू राम्रो भयो। सो समष्टिगत रूपमा तपाईँलाई दीर्घ रोग होस् या अरू सामान्य रोग, तपाईँलाई यो अमिलो फलफुल, सागसब्जी, तरकारी यसमा चाहिँ हामीले दैनिकीमा एउटा राम्रो मिश्रणमा मिलाएर यसको प्रयोग गर्न सक्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने जति पनि यो पुराना हाम्रो जनधारणाहरू छन्, विश्वास छ खानेकुराको बारेमा, त्यो पूर्ण रूपमा गलत पनि होइन। समयअनुसार यसमा परिवर्तन ल्याउन सक्नुपर्छ। आजको दिनमा बढी रोग के छ, समस्या, स्वास्थ्य समस्या मानिसहरूलाई कस्तो भइरहेछ र त्यही अनुसार हामीले आफ्नो खानालाई मोडिफाई गर्नु, परिवर्तन गर्नुपर्छ। के खाने के नखाने यो चारवटा कुरामा मूलतः निर्भर हुन्छ। पहिलो, यो खानामा के के कुराहरू पाइन्छ र के के पाइँदैन। दोस्रो, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँलाई के के रोग लागेको छ त्यसमा भर पर्छ। तेस्रो, यो खानेकुरा जब त्यो व्यक्तिले खान्छ उसको शरीरमा कस्तो परिवर्तनहरू हुन थाल्छ, के के कुरा बढ्ने हुन्छ, के के कुरा घट्ने हुन्छ, त्यसमा निर्णय हुन्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, मैले पटक पटक भनेको पनि छु कि एउटा खानेकुरा जस्तै कसैले अन्डा खान्छ पहेँलो भाग, उसको कोलेस्ट्रोल त्यस्तो बढ्दैन, तर अर्को व्यक्तिले त्यही अन्डा त्यही मात्रामा खायो भने उसको कोलेस्ट्रोल बढ्छ। त्यसैले अन्डामा दोष होइन कि हाम्रो शरीर र खानेकुरा दुइटैलाई मिलाएर र मेरो शरीरमा विकृति विकार के छ त्यसलाई पनि विचार पुर्याएर बल्ल हामीले खानाको बारेमा निर्णय गर्न सक्नुपर्छ। र चौथो कुरा कि तपाईँको परिस्थिति कस्तो छ, वातावरण कस्तो छ, तपाईँलाई के कुरा सजिलै तपाईँको वरिपरि पाउने, के नपाउने, महँगो सस्तो उपलब्ध छ छैन र तपाईँको शरीरले त्यसलाई रिएक्सन गर्छ गर्दैन आदि कुरामा पनि भर पर्छ। त्यसैले ब्लाइन्डली एउटा कुरा सबै व्यक्तिमा लागू हुँदैन र तपाईँको लागि सुट गर्ने कुरा, राम्रो हुने कुरा अरू व्यक्तिलाई पनि लागू हुन्छ भन्ने छैन। त्यसैले मेरो अनुभवमा व्यक्ति स्वयंले यो सबै कुराहरू ज्ञान प्राप्त गरेर अनि स्वयंले निर्णय गरेको राम्रो हुन्छ। कुनै पनि खानेकुरामा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। हामीले त्यसको राम्रो कुरा लिन खोज्ने र नराम्रो कुरालाई सकेसम्म कसरी हुन्छ न्यूनीकरण गर्ने त्यतातिर ध्यान दिनुपर्छ। धन्यवाद।